बिहेको कुरा गर्नुभयो, मलाई हरेक चिज पाएको छु जस्तो लाग्छ मैले, चाहे त्यो फेम होस्, चाहे त्यो नाम होस्, चाहे त्यो माया र आशीर्वाद किन नहोस्, तर एउटा चिज मात्रै कमजोरी भइरहेको छ कि जस्तो पनि लाग्छ। यत्रो चिज त दिइसक्नुभयो भगवान्ले, त्यो चिज कहीँ न कहीँ छ मलाई लाग्छ, तर मैले व्यक्त गर्न नसकिरहेको एउटा मात्रै मैले ढुक्कका साथ भन्छु कि मेरो गीतहरू आम श्रोताहरूले मन पराउनुहुन्छ। ढुक्कका साथ भन्छु, मसँग कहीँ न कहीँ केही गर्ने चिजहरू, साधनहरू छ, तर ढुक्कका साथ एउटै चिज भन्न सकिरहेको छैन, मैले मसँग श्रीमती छ भन्न सकिरहेको छैन। त्यो पनि पुरा होला, किनभने आज जुन सम्मानको कुरा तपाईँहरूले दिनुभयो कि मैले सोच्दै नसोचेको सम्मानहरू, खुसीहरू प्राप्त गर्दैछु, यो सायदै लाग्छ तपाईँहरूको माया र आशीर्वादले नै यो सम्भव भएको हो। र जुन आज सम्मानको लागि सम्मान गरिएको छ, यसका लागि मिलाप परिवारलाई धन्यवाद दिन चाहन्छु। र यो खुसी साट्नको लागि तपाईँहरू उपस्थित भइदिनु भएको छ, त्यो म अत्यन्तै हृदयबाट तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। एक्ज्याक्टली म यो अमेरिका मेरो सातौँ भ्रमण हो थियो। दसैँ र तिहारको छेकलाई हामीले एउटा कन्सर्ट गर्ने, नेपाली गीत सङ्गीतलाई चाहिँ प्रवर्धन गर्ने र कहीँ न कहीँ व्यक्तिगत आम्दानी पनि हुन्छ कन्सर्ट गरेपछि, त्यो तपाईँहरूलाई थाहा नै छ। त्यसको लागि मात्र गएको थिएँ म। र दुई दुईवटा कार्यक्रमहरू चाहिँ छोट्याएर पनि आउनु पर्यो, किनभने देशमा चुनाव लागिरहेको छ, आज त चुनाव पनि भएको छ। म चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 निवासी हो, त्यसको लागि पनि आएको छु। मेनली चाहिँ यो रोचेस्टर सिटीको मेयर अत्यन्तै आश्चर्यजनक सरप्राइज भयो मलाई लाग्यो। म न्यू ह्याम्पसायर रातिको सटरडेको, किनभने अमेरिकामा 3 सो मात्रै हुन्छ, एउटा शुक्रबार, एउटा शनिबार, एउटा आइतबार नेपाली सर हुनुहुन्छ, अरू बार सम्भवै छैन कन्सर्ट गर्ने। त्यो कारणले म त्यो 3 दिन चाहिँ एकदमै कुदाकुद हुन्छु। अनि सटरडेको न्यू ह्याम्पसायरको कार्यक्रम सकेर बिहानको 5 बजेको फ्लाइटमा जब रोचेस्टर आरओसी एयरपोर्ट पुगेँ, अनि दुईजना पुलिसहरू थिए, अनि म चाहिँ अब अलिक छकिँदै गएको, मलाई अलिक पछ्या जस्तो लाग्यो, अरे बाफ्रे केही हो क्या, अनिदोमा अनुहार पनि मेरो अलिक मलिन नै थियो, कन्सर्ट गर्नुपर्ने त्यो भ्याउन पनि थियो, पुलिसले आरु यस्तो गऱ्यो भनेपछि मलाई खुसी लाग्यो कि त्यो रोचेस्टर सिटीबाट मलाई सुरक्षा प्रबन्ध मिलाइएको रहेछ। र आफूलाई मनमा नै यति खुसी भयो कि अरे अब तैँले अमेरिकन पुलिसबाट पनि सुरक्षा पाउन थालेछ लाग्यो। अनि त्यसपछि मलाई होटल छोड्यो, म फ्रेस भएर कन्सर्टमा गएँ। कन्सर्टमा जाँदा त्यहाँका मेयर लभली वारेन, डाक्टर एलेक्जेन्डर, त्यहाँको मूल हामीले यहाँको नगरपालिका भने जस्तो ठाउँमा सो गरेको थियो रोचेस्टरको, सायद युट्युबमा होला त्यो, मैले भर्खर लाइभ पनि रहेको थिएँ। जब त्यो सम्मान भनिँदै आयो, पढ्दै जानुभयो, उपमेयरले पढ्दै हुनुहुन्थ्यो त्यो सम्मान प्रोक्लेमेसन पढ्दै जाँदा चाहिँ अत्यन्तै निशब्द नै बने म। एउटा नेपालबाट कतिपय मान्छे विदेशीहरूलाई त नेपाल भन्ने राष्ट्र पनि छ र भन्ने पनि क्वेसन गर्नुहुन्छ। अनि मनमा नै निशब्द बने म, देशलाई सम्झेँ, सङ्गीतलाई सम्झेँ। यो कारक चाहिँ सङ्गीत नै हो। देशमा त म जन्मेँ, त्यसपछि जुन एचिभमेन्ट पाउँदैछु यो सङ्गीतको कारणले हो भनेर मैले सङ्गीतलाई एकपटक प्रार्थना गरेँ। अनि त्यसपछि मात्रै श्रोताहरू सम्झेँ अनि परिवार सम्झेँ। खुसी लाग्छ विदेशी भूमिमा विदेशी गीतहरू गीत गाएको छु मैले। म मात्रै यस्तो पनि आर्टिस्ट हो कि 9 महिना चलचित्रको लागि कुरिन्छ। अघि उत्तमजीले भन्नु उहाँको चलचित्रमा मैले गीत गाएको छु, प्यारो गीत छ त्यो। मैले अहिले आएर तपाईँको बङ्गाली भाषाका चलचित्रहरूको मलाई अनुबन्ध भइरहेको छ, हिन्दी चलचित्रहरूको अनुबन्ध भइरहेको छ, अहिले आसामिस भाषाको गीतहरूको अनुबन्ध भइरहेको छ। मलाई खुसी लाग्छ। एउटा म चाहिँ गाउँमा हुर्केको किराँती छिटो त्यति भाषाको पनि उत्कृष्ट ज्ञान छैन। पहाडमा जन्मेको हुनाले त्यो बङ्गाली भाषा त धेरै टाढाको विषय भयो, हिन्दी भाषा धेरै टाढाको थियो, किनभने यातायात नै थिएन। एउटा रेडियो मेरो र बुवाको खोसाखोस अत्यन्तै पर्थ्यो। म गीत सङ्गीत सुन्नुको लागि रेडियो खोज्नुपर्ने, पापालाई समाचार, पापा चाहिँ राजनीतिज्ञ हुनुहुन्छ, पहिलेको भूतपूर्व जिल्ला सभापति हो, उहाँको नाम रत्न राई।
अनि त्यो एउटा मात्र रेडियो एकदमै खोसाखोस पर्थ्यो, तर त्यो खोसाखोसले आज म राजेशपाल राई बनेको हो कि जस्तो लाग्छ। यदि त्यो गीत सङ्गीत नसुनेको भए तपाईँहरूमा आज यो बोल्ने राजेशपाल हुन्थ्यो होला। तर यो एवार्डमा चाहिँ जान चाहन्छु फेरि, यो एवार्ड मेरो मात्र होइन र सम्पूर्ण नेपाली भाषीको हो, यो सम्मान हो र यो सम्मान तपाईँहरू समक्ष नै म समर्पण गर्न चाहन्छु।